हस्बेन्डको चाहिँ आउने अत्तो पत्तो भएन साथीहरू, होइन, अहिलेसम्म।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारम्।
यति माया गर्ने, यति केयर गर्ने अनि यति सपोर्टिभ हस्बेन्ड पाएको छु होइन सायद।
हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। साथीहरू, फेरि पनि अर्को न्यू भ्लग लिएर आएको छु हजुरहरूमाझ र अनि सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ म चाहिँ यो जाडोको लुगाहरू चाहिँ पट्याएर चाहिँ राख्न थालेको छु पछाडि पछाडि र गर्मीको लुगा चाहिँ निकालेर यता बाहिर बाहिर राख्दैछु। अनि सबै लकरमा चाहिँ कपडाहरू पनि बिग्रिराखेको थियो, त्यही भएर मिलाउँदैछु। र त्यसपछि मैले चाहिँ यहाँ पुरी बनाएको छु खाजाको लागि। र पुरी बनाएर चाहिँ म ब्रेकफास्ट आजको चाहिँ पुरी बनाएर चाहिँ यहाँ भगवान्को लागि पुरी पनि बनाएर दिँदैछु, किनकि घरमा कहिलेकाहीँ यसरी चोखो भएर बनाएको बेलामा चाहिँ म भगवान्लाई पनि चढाउँछु, सानो लड्डु गोपाललाई। अनि त्यही भएर चाहिँ यहाँ भगवान्लाई पनि बनाएर दिएँ। अनि त्यसपछि चाहिँ यतातिर चाहिँ मैले यो पेन्टिङ थियो एउटा, अनि यो पेन्टिङ फ्रेम चाहिँ मसँग थियो पहिलाको क्वार्टरमा हुँदा लिएको। अनि यहाँ चाहिँ यो एउटा रुख चाहिँ अलिकति यसमा चाहिँ पात नभएको रुख थियो, अनि त्यही भएर चाहिँ यसमा होइन पुरा हराभरा बनाउँदैछु। यो पेन्टिङ गरेर चाहिँ, यो ब्रसले पेन्ट गरेर चाहिँ यसलाई एकदम रुख चाहिँ पुरै हराभरा भएको चाहिँ गराउँदैछु, किनकि यसमा चाहिँ पात नभएको टाइपको थियो यो पिक्चर। अनि म यसलाई चाहिँ हेर्दा राम्रो होस् भनेर चाहिँ मैले पुरै पात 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 बनाएर हरियाली बनाइदिएको छु। मैले चाहिँ त्यो ढोकामा चाहिँ मार्करले यसो के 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 पिक्चरहरू बनाएको अथवा केही लेखेको हुन्छ नि त, उस गरेको केरेको, अनि त्यो चाहिँ मेटाउनको लागि चाहिँ पेन्टले चाहिँ सबै लिएर आएको थिएँ। अनि मैले सबै त्यो बनाइ पनि सकेँ, सबै पेन्ट गरेर सबै छोपिसकेँ। अनि ढोकाहरूमा चाहिँ अब पहिल्यै बसेको जो बसेको हुनुहुन्छ अनि उनको बच्चाले चाहिँ त्यस्तो गरेको हुन्छ नि त, मार्करहरूले लेखेर के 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 पिक्चरहरू बनाएको हुन्छ। अनि कतै फेरि यस्तो ढोकाको त्यो उक्केको हुन्छ नि त पेन्टहरू अथवा केही, अनि त्यो छोप्नको लागि चाहिँ मैले त्यो सबै छोपिसकेको छु, सबै पेन्ट गरेर। र त्यसपछि यो चाहिँ अर्को दिनको भ्लग हो साथीहरू। अनि यहाँ चाहिँ बिहान म घरको सरसफाइ गरेर अनि नुहाइ धुवाइ गरिसकेपछि अनि पूजा गर्नको लागि यहाँ पूजा गर्न थालेको छु। र पूजा गर्नुभन्दा पहिला चाहिँ आफूले चाहिँ हल्का अलिअलि चाहिँ आफू पनि अलिकति सब बालसाल कोरेर, कपाल सपाल कोरेर अनि क्रिम स्रिम लगाएर अलिकति ठिक्क अलिअलि उस गरेर अलिअलि मेकअप गरिसकेपछि चाहिँ म पछि पूजा गर्न थालेको छु यहाँ। र म अरू त्यस्तो साह्रो मेकअप त गर्दिनँ। अनि नुहाइसकेपछि क्रिम लगाउँछु, क्रिम अनि अलिअलि लिपस्टिक अनि सिन्दुर त लगाउनु पऱ्यो होइन। अनि त्यही नै गर्छु, कपाल कोर्छु। अनि चाहिँ किनकि पूजा गर्ने बेलामा चाहिँ राम्रोसँग कपाल सपाल कोरेर अनि चाहिँ पूजा गर्नुपर्ने हुन्छ होइन। त्यतिकै त्यही भएर चाहिँ राम्रोसँग आफू पनि राम्रो सफा सुग्घर भएर अनि कपाल सपाल कोरेर अनि चाहिँ बल्ल म यहाँ पूजा गर्न थालेको छु साथीहरू। र पूजाको लागि चाहिँ मैले आज मेरो बर्थडे पनि हो साथीहरू, र बर्थडे भएको हुनाले चाहिँ मेरो अलिकति पूजा त पूजा म नर्मलै पूजा गरिरहेको हुन्छु, तर पहिला पहिलाभन्दा चाहिँ आजभोलि म पूजामा चाहिँ अलिक बढी समय लिएर चाहिँ पूजा गर्न थालेको छु। र अलिक आधा घन्टा नै लिन्छु मैले पूजा गर्ने बेलामा। पूजाको भाँडाहरू माझ्नु, फुलहरू टिप्नु, अनि फेरि मन्दिरहरूमा फुल, फेरि जलहरू चढाउनु, भगवान्हरूलाई फुलहरू सजाउनु, यताउति गरेर अलिकति समय लिएर चाहिँ पूजा गर्न थालेको छु। यहाँ देखाउँदा चाहिँ म हजुरहरूलाई चाहिँ थोरै थोरै क्लिपहरू मात्र लिन्छु, सबै त म देखाउँदिनँ। अनि यसरी पूजा गर्दा चाहिँ मलाई एकदम राम्रो लाग्छ कि। अनि म पहिला पनि यस्तै गर्थेँ, मेरो सानो बाबु हुनुभन्दा पहिला पनि एकपटक म त्यस्तै टाइपले म पूजा गरिरहेको थिएँ। पछि फेरि म प्रेग्नेन्ट भएँ, अनि बिस्तारै बिस्तारै फेरि नर्मल जल चढाउने अनि धुपबत्ती दियाबाती गर्ने त्यसरी पूजा गर्ने गर्थेँ। पछि फेरि आजभोलि म फेरि एकदम सबै अलिकति विधि पुऱ्याए जस्तो गरी पूजा गर्न थालेको छु। सबै कुरा गरेर होइन, भगवान्हरूलाई पनि सबै टिकाहरू, टिका चन्दनहरू भगवान्को चरणमा लगाएर, फुलहरू सजाएर अनि अलिकति सबै पाँच देवतालाई पनि सबै भगवान्लाई पूजा गरेर त्यस्तो किसिमले पूजा गर्न थालेको छु। र मैले चाहिँ यो यसलाई चाहिँ ठुङ्गे फुल भन्छ, तिहारमा पाउने फुल। यो फुल चाहिँ यहाँ बाहिर पाइन्छ गेटमा। म हिजो गएको थिएँ बाहिर तरकारी लिनु, त्यही बेलामा चाहिँ यो फुल पनि लिएर आएको थिएँ, बेच्न राखेको हुन्छ। अनि मैले फुल लिएर आएको थिएँ। अनि यो फुलले चाहिँ आज मन्दिरमा चाहिँ भगवान्लाई पनि फुल राखेर सजाएको छु। र यहाँ चाहिँ मैले पूजा गरिसकेपछि आरतीको लागि चाहिँ कपुर बालेर कपुरले चाहिँ आरती गर्दैछु साथीहरू। अनि चाहिँ म नियमित आजभोलि चाहिँ नियमित कपुर बालेर चाहिँ आरती गर्छु।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं कर्पूरगौरं।
र भगवान्लाई आरती गरिसकेपछि चाहिँ म यो कपुरको धुवाँ चाहिँ म पुरै घरमा चाहिँ घुमाउँछु। सर्लक्क घरमा चाहिँ सबैतिर सबै रुममा घुमाउँछु। र घुमाइसकेपछि चाहिँ, किनकि कपुरको धुवाले चाहिँ घरमा चाहिँ वातावरण शुद्ध गरिदिन्छ साथीहरू। र त्यसपछि यहाँ चाहिँ मैले कलश पनि स्थापना गरिसकेको छु घर अगाडि। अनि जुन मैले सधैँ ढोका अगाडि पानी राख्छु, कलश राख्छु, अनि त्यही कलशलाई नै अलिकति बढी सजाएर आज चाहिँ मेरो बर्थडे भनेर चाहिँ आफूलाई अलिकति स्पेसल लागेर विशेष तरिकाले पूजा गरेर यहाँ। अनि मैले चाहिँ यहाँतिर तुलसीमा पनि पूजा गरिसकेको छु। र तुलसीमा अनि केराको बोटमा पूजा गरिसकेको छु साथीहरू। र आज चाहिँ मेरो बर्थडे, अनि बर्थडेको दिन चाहिँ अलिकति बिहानैबाट चाहिँ म अलिकति खुसी भएर एकदम राम्रो लागिरहेको छ आज मेरो बर्थडे भनेर। र आज बर्थडेको दिन चाहिँ म शुद्ध शाकाहारी खानेकुरा मात्रै खान्छु साथीहरू। अनि पहिला पहिला चाहिँ थाहा नभएर चाहिँ थाहा पनि थिएन, अनि पहिला पहिला चाहिँ अब खाइयो त्यसरी। अनि अब चाहिँ अब मलाई थाहा भयो, अनि थाहा भइसकेपछि चाहिँ मलाई चाहिँ मन लाग्दैन। अनि त्यसैले गर्दा चाहिँ आज म चाहिँ घरमा शुद्ध शाकाहारी खानेकुरा नै बनाएर खाने गर्छु, खान्छु आज। र यहाँ चाहिँ मैले यो फुल बचेको थियो, यो चाहिँ पानीमा फुल राखेको छु। यसरी राख्दा यो फुल मर्दा पनि मर्दैन र फुलमा घरमा पुरै फुलको बास्ना पनि घरमा आउँछ र राम्रो हुन्छ पोजिटिभिटीको लागि। अनि त्यसपछि यहाँ चाहिँ मेरो गणेश भगवानको सानो मूर्ति चाहिँ यहाँनिर राखिदिएको छु। अनि ठ्याक्क जस्ट बाहिर मेन ढोकामा गणेश भगवानको मूर्तिले फेस टु फेस हेरेको तरिकाले राखेको छु र अनि यसरी राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले सबैभन्दा खाना केही ब्रेकफास्ट खानुभन्दा पहिला चाहिँ खाली पेटमा मैले यहाँ पञ्चामृत बनाएर खानु राम्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले पञ्चामृत बनाएको छु। दुध, दही, मह, घिउ अनि गुड मिलाएर चाहिँ यहाँ कटोरीमा चाहिँ मैले पञ्चामृत मिलाएर चाहिँ हामी सबैजना चाहिँ पहिला यो खान्छौँ।
हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ बजिसकेको छ, दिनको 4 बजिसकेको छ साथीहरू। र चाहिँ आज चाहिँ हस्बेन्ड आउनुहुन्छ होला, सायद आज आउनुहुन्छ होला। आज नभए भोलि चाहिँ पक्का आउनुहुन्छ, किनकि हिजो चाहिँ हस्बेन्डको काम चाहिँ सकियो। अनि त्यही भएर चाहिँ सबैजनाको हस्बेन्डहरू चाहिँ अब हिजो काम सकियो होइन, अनि आज सायद उताबाट आउनुहुन्छ होला। अनि आज नआए भोलि चाहिँ पक्का आउनुहुन्छ। अब आज या त साँझसम्म आउनुहुन्छ होला होइन, अनि हेरौँ कस्तो हुन्छ होइन। अनि आउनुहुन्छ जस्तो लागेको छ, के हुन्छ। अनि हस्बेन्डले त एक हप्ता लाग्छ, अझै एक हप्तापछि आउँछु भनेर ढाँट्नु भएको छ। तर माथि बस्ने बहिनीले भन्नुभएको थियो आज आउनुहुन्छ भनेर, किनकि उनलाई चाहिँ आफ्नो हस्बेन्डले चाहिँ भनिसकेको रहेछ आज आउने भनेर। तर चाहिँ फेरि अब के हुन्छ थाहा छैन है, आज आउनुहुन्छ अब, नत्र भए आज नआए भोलि त पक्का नै हो। र साथीहरू, आज चाहिँ मेरो बर्थडे पनि हो, मेरो जन्मदिन, म जन्मेको दिन होइन। अनि त्यही भएर चाहिँ अनि खै आज मेरो बर्थडे पनि हो र हस्बेन्ड खै आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। आउनुहुन्छ भन्ने चाहिँ एकदम आशा गरिरहेको छु, एकदम आउनुहुन्छ होला जस्तो लागिरहेको छ। आज नआए भोलि चाहिँ पक्कै आउनुहुन्छ, स्योर नै हो भोलि त। अनि आज मेरो बर्थडे, अनि त्यस्तो केही प्लान छैन बर्थडे मनाउने। अनि आज बर्थडे त्यस्तो केही प्लान छैन। अनि हस्बेन्ड आएपछि चाहिँ मनाउनु पर्ला बर्थडे। र आज आए आज आउनुहुन्छ, नभए भोलि। अनि आज चाहिँ मैले भेज खाना खाइरहेको छु। अनि एकदम उसहरू ननभेज नबनाएर भेज खाना खाइरहेको छु, किनकि आफ्नो जन्मदिनको दिनमा, जन्मेको दिनमा, जन्मेको मितिमा चाहिँ एकदम शुद्ध हुने, पूजाआजा गर्ने, मन्दिर नजिकमा मन्दिर छ भने मन्दिर जाने, अनि एकदम भेज खाना खाने भनेर चाहिँ मैले आज त्यही गरेको छु साथीहरू। र बाबुहरू चाहिँ रेस्ट गर्दैछन्।
अनि म चाहिँ खै के हुन्छ है, हस्बेन्ड आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन, आउनुभयो भने म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ 5 बजिसकेको छ। अनि म चाहिँ एकैछिन रेस्ट पनि गरेको थिएँ अघि। अनि त्यसपछि अनि भर्खर चाहिँ अलि घाम पनि अलिक कम भएको छ। अनि त्यसपछि चाहिँ म चाहिँ अब भाँडा माझ्छु भनेर चाहिँ अब भाँडा माझ्नु पऱ्यो, किनकि अनि अघि दिनमा चाहिँ यस्तो तातो पानी आउँछ साथीहरू, उमालेको जस्तो तातो पानी आउँछ कि। अनि त्यही भएर चाहिँ अनि फेरि छुनै सकिन्न, यति तातो हुन्छ कि। अनि बाफ बाफ जस्तो तातो पानी हुन्छ। 11 बजीबाट यति तातो पानी, तातिएको पानी आउँछ ट्याङ्कीबाट आजभोलि होइन। अनि त्यही भएर चाहिँ म आजभोलि चाहिँ यति बेला नै भाँडा माझ्छु। अनि चाहिँ अब पानी पनि एकछिनपछि आउँछ होला डाइरेक्ट पानी होइन, अनि चिसो हुन्छ त्यो पानी फेरि। अनि चाहिँ भाँडा माझ्छु। अनि हस्बेन्डको चाहिँ आउने अत्तोपत्तो भएन साथीहरू होइन, अहिलेसम्मै आउनुभएको छैन। अनि त्यसपछि फेरि हस्बेन्डलाई फोन गर्नु पऱ्यो भनेर फोन लगाउन थालेको। अनि हस्बेन्डले त यत्रो लामो म्यासेज पठाउनु भएको रहेछ साथीहरू, मलाई बर्थडे विस गरेर यति लामो म्यासेज, 2 पेजको म्यासेज, लामो म्यासेज पठाउनु भएको रहेछ। अनि म्यासेज पढेर चाहिँ यस्तो खुसी लाग्यो साथीहरू। अनि हस्बेन्डको र मेरो चाहिँ सेम भाइब्स कि मिलेर आएको छ होइन। अनि मैले हस्बेन्डलाई वेट गरेर जुन फिलिङ, जुन भाइब्स मेरो उसमा छ नि, मलाई जस्तो फिल भइरहेको छ, जति म उस छु नि, त्यस्तै हस्बेन्ड पनि त्यस्तै हुनुभएको रहेछ कि हस्बेन्डले पनि त्यस्तै सेम भाइब्स कि होइन। अनि हस्बेन्डले पनि यस्तो राम्रो राम्रो वर्ड्सहरू लेखेर चाहिँ पुरै इङ्ग्लिसमा चाहिँ पुरै लेख्नुभएको छ बर्थडे विस गरेर। अनि मैले सबै पढेँ, एकदम खुसी लाग्यो साथीहरू होइन। अब चाहिँ म भाँडा माझ्छु साथीहरू, भाँडा माझ्छु। लुगा चाहिँ मैले सुकाइसकेँ। अनि लुगा चाहिँ अघि धोएको थिएँ 12 बजीतिर। अनि फेरि बाहिर यति चर्को घाम हुन्छ के अरे, अनि त्यही भएर फेरि खुइलिन्छ, लुगाको कलर जान्छ भनेर फेरि मैले भित्रै राखेको थिएँ बाथरुममा। अनि लुगा पनि सुकाइदिएँ भर्खर। अनि मजाले सुक्छ अहिले साँझसम्म चाहिँ, पानी तरिसकेको हुन्छ नि त मजाले, अनि सुकिहाल्छ हावाले। एकदम बाफ तातो तातो हावा हुन्छ कि छतमा बाहिर पुरै। अनि हस्बेन्ड खै थाहा छैन साथीहरू, अहिलेसम्म चाहिँ आउने अत्तोपत्तो छैन। म फोन गर्छु होला, फोन गर्छु, तर हस्बेन्डले चाहिँ मलाई बताउनुहुन्न। म चाहिँ माथिको बहिनीसँग गएर फेरि बुझ्छु। फेरि इमोसनल भएर चाहिँ म चाहिँ इमोसनल भएर बसिरहेको छु। अनि यस्तो सायद कि साथीहरू होइन, बुढा भनेको चाहिँ बुढै हो कि साथीहरू होइन। बिहे भइसकेपछि कि होइन, आफ्नो जीवनसाथी एउटा सही भएन भने, एउटा राम्रो जीवनसाथी भएन भने मान्छेको जीवन कस्तो तहसनहस हुन्छ नि त होइन। अनि यति माया गर्ने, यति केयर गर्ने, अनि यति सपोर्टिभ हस्बेन्ड पाएको छु होइन, सायद केही पुण्यको काम गरेको थिएँ होला जस्तो लाग्छ होइन। अनि भगवान्को कृपा पनि थियो होला, त्यही भन्छु साथीहरू होइन। अनि हस्बेन्डको यति धेरै मायाले नै गर्दा होला सायद त्यत्रो समयसम्म माइतबाट बोलाउनु पनि भएन। अनि हाम्रो माइतमा आवत जावत पनि थिएन, भेट पनि हुन्थेन। तर पनि म हस्बेन्डको मायाले गर्दा नै मैले कसरी बिताएँ, कसरी बाँचेँ, म सजिलै कटाएँ समयहरू। मलाई कहिले त्यस्तो महसुस चाहिँ गराउनु भएन कि कहिले मलाई त्यस्तो फिलै भएन कहिले पनि।